हिजो मात्रै बलिदानको ट्रेलर आयो। नेपालमा बलिदानको ट्रेलर आउँदाखेरि भूकम्प आए जस्तो नेपाल पुरै थरथर हल्लिएको होइन कि विश्व पुरै थरथर हल्लियो। विश्वभरि यसले धमाका मचाएको छ। बलिदानको ट्रेलरले नेपालमा त ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल भएको छ। विश्वका कुन कुन देशमा ट्रेन्डिङमा पर्न सफल भएको छ त? बलिदानको ट्रेलरले साँच्चै नै कतिको धमाका मचाएको छ, कतिको आगो बलेको छ, कतिको तुफान ल्याएको छ। बाघ भनेको बाघ नै हो भनेर समीर भट्टले प्रमाणित गर्न सकेका छन् कि छैनन्? र अरू कलाकारहरूले बलिदानको ट्रेलरलाई शेयर गरेका छैनन्, किन? डराएका हुन् अथवा नदेखेका हुन्? के छ अवस्था? यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन के हो सर, ट्रेलर आएको 24 घन्टा पुग्न लागिसक्यो होइन, यसले त उधुम नै मचाए, आगै बालो, विश्वभरि नै ट्रेन्डिङमा छ अरे भन्ने सुनेको छ। कहाँ कहाँ धमाका मचाएको छ ल भन्नुहोस्।
यस्तो छ कि सर, अब बलिदानको ट्रेलर आइसकेपछि अब धमाका नमचाउने भन्ने कुरो त त्यहाँ त हुँदै भएन। बाघ जब जङ्गलमा छिरिसकेपछि मृगहरू, फ्याउरोहरू, बाँदरहरूको भागाभाग हुन्छ। यसमा कुनै एकदम नौलो मान्नुपर्ने कुरो केही छ?
छैन।
छैन। बलिदान भनेको यो वर्षको नेपालको one of the most awaited movie हो र त्यसको ट्रेलर आइसकेपछि त अब यहाँ त आँधी तुफान आउँछ, यो पक्का पनि हो। तर आँधी तुफान केवल नेपालमा मात्रै आएन सर, यसले विदेशी भूमिलाई पनि यसै थरथर थरथर हल्लाएको अवस्थामा छ। विशेष गरी यो चलचित्रको यो ट्रेलर चाहिँ ट्रेन्डिङमा परेको छ हिजोदेखि, हिजो बेलुकादेखि लगभग ट्रेन्डिङमा पर्न सुरु भएको थियो। कन्ट्रीहरू भन्नुपर्दा साउदी, त्यसपछि यता तपाईँको मलेसिया, कतार, त्यसपछि साउथ कोरिया, ओहो हो, रोमानिया, त्यसपछि यता पोर्चुगल, त्यसपछि नेपाल लगायतका अरू देशको पनि अपडेट आउँदैछ। रोशनले सेयर गर्ने कुरो चाहिँ त्यहाँ चलिरहेको छ, अरू देशबाट पनि आउँछ। सबैतिर ट्रेन्डिङमा गएको देख्न सकिन्छ। आगो बालिरहेको छ, धमाका मचाइरहेको छ। भ्यूको विषयमा चर्चा गर्ने भने लगभग लगभग
5,67,000 भ्यू आएको छ।
यसमा अहिले हामीले भिडियो बनाउने बेलासम्ममा लगभग 40,000 भन्दा माथि यसको लाइक आएको छ भने लगभग 8,500वटा के आएको छ, कमेन्ट आएको देखिएको छ, जुन एकदमै बबाल हो भनेर भन्न सकिन्छ। तर अझै पनि क्रम जारी छ है। आज बेलुकासम्ममा अथवा भोलि बिहानसम्ममा यसको 1 मिलियन भ्युज क्रस हुन सक्ने सम्भावना प्रबल मात्रामा छ। कन्टेन्ट कडा छ, यति कडा छ कि एक्सनले साउथ इन्डिया, यता हलिउड, बलिउड यिनीहरूलाई पनि ओहो चुनौती दिएको अवस्था छ। समीर भट्टको एक्सनको त्यहाँ पावर प्याक पर्फर्मेन्सले यति बेला पुरा नेपाल होइन पुरा विश्व नै हल्लाएको छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि के सर, अलिकति आन्दोलनको असर परेको हो कि जस्तो देखिएको छ थोरै है।
हो।
यो फिल्मको जुन ट्रेलर छ नि यति धासु छ, यति धासु छ होइन, लगभग 24 घन्टामै 1 मिलियन त क्रस हान्थ्यो हान्थ्यो कि यसले, तर अलिकति असर परेको हो कि त्यति अलिकति बब्बाल हुन नसकेको हो कि के हो सर, तपाईँलाई के लाग्छ?
हो सर, हो एकदमै। अब यसमा चाहिँ हामीले भन्न सकिन्छ आन्दोलनको असर परेको हो भनेर। यति बेलाको माहौल भनेको हेर्नुहोस् न, प्रायः जसो समाचार हेर्ने टाइपको माहौल छ कि।
हो।
नेताहरूले के के भने, अब नेता पनि सल्लाह लगाइरहेछन् होइन, उसले के भने यस्तै कुराहरू छ होइन। अब हेर्नुहोस् न, सोसियल मिडियामा यता तपाईँ फेसबुक खोल्नुहोस् त, खालि त्यही हो, त्यही जेनजीको भाषण यताउता यस्तै मात्रै आएको आइ हुन्छ जति बेला पनि, जति बेला पनि त्यही आउँछ। फिल्मको कन्टेन्ट खासै त्यहाँ चाहिँ चलिरहेको हुँदैन र एकदम लाइकहरू आइरहेको हुन्छ त्यस्ता कन्टेन्टमा। भनेपछि यति बेला चाहिँ नेपालको यो अन्यलपूर्ण स्थितिले गर्दाखेरि चाहिँ होइन, हाम्रो नेपाल नै एउटा यस्तो सङ्घारमा छ कि यति बेला अब वार्कीपार हो कि राम्रो बन्छ कि चाहिँ फेरि खतम हुन सक्ने सम्भावना पनि छ। त्यही भएर सबै नेपालीहरूलाई चासो चाहिँ यही विषयमा छ कि अब के हुन्छ, अब नेपालको भविष्य के हुन्छ भनेर यसमै चासो छ। हो, त्यो कारणले गर्दा चाहिँ फिल्मको अलिकति थोरै फिल्मसँग सम्बन्धित चर्चा परिचर्चा अलिकति कम देखिएको छ। एकताका खुब देखिन्थ्यो होइन यो आन्दोलनभन्दा अगाडि, अझै विशेष गरी यता दीपक राज गिरी, सन्तोष सेन र रोहित अधिकारीको चाहिँ लफडा पर्ने बेलामा त्यति बेला खुब चलपल भइरहेको थियो। अहिले चाहिँ पुरै सेलाएको छ, यसरी सेलाएको छ कि अब यो सेलाएको अवस्थालाई उठाउने प्रयास गरिरहेका छन् फिल्महरूले, राम्रो गरिरहेका छन्, सन्तोषजनक नै हो, बबाल नै हो, तर सोचे अनुसारको अझै पनि होइन है। बलिदानको यो ट्रेलरमा त 24 घन्टामा 1 मिलियन पक्का आउनुपर्ने, यस्तो डेन्जर कन्टेन्ट छ यार।
100% आउनुपर्ने हो।
हेर्नुहोस् त फाइट हेर्नुहोस् त, ए आमा समीर भट्टले ए खोँडाले फाइट खेले छैनन् कि मुक्काले फाइट खेले छैनन् कि लात्तोले फाइट खेले छैनन् कि यार, उडेर फाइट हाने छैनन् कि सुतेर हाने छैनन् कि पुरा
हो त नि। हो त नि। भएका जति स्टेप सबै देखाएको छन् होइन?
ए बाइक सुद्धा उचाल्दै छैन यार, आ उचालेर बाइक फाल्दै छैन यार, यस्तो डेन्जर डेन्जर फाइट देखाएको छ होइन।
हो त नि।
आमाको हेर्नुहोस् त्यहाँ पर्फर्मेन्स कस्तो छ, आमा छोराको मायाको त्यहाँ हेर्नुहोस् कस्तो प्रगाढपनलाई देखाइएको छ। र अहिलेको यो जेनजी आन्दोलनको जुन चाहिँ यो समय परिस्थिति अनुसारको अहिले जे छ नि चलिरहेछ नि, त्यो चिजलाई ठ्याक्कै रिफ्लेक्ट गर्ने खालको फिल्म छ, त्यसमा पनि त्यस्तै देखाइएको छ होइन।
हो।
दुईटा जातलाई चाहिँ भाँडेर चाहिँ राज गरेर चाहिँ जनतालाई अत्याचार अन्याय गर्ने नरपिचास रक्त पिपासुहरूको समारको लागि जसरी जेन्जीहरू आए नि, त्यसै गरी समीर भट्ट आउँदैछन्, एक्लै खेल्दैछन्, एक्लै। त्यो 6-6 फिटको खोडा हुन्छ नि, त्यो बोकेर आमामा त्यसले चाहिँ कटुवा हान्दैछन्, कटुवा कानको लोती काट्दैछन् कति गुन्डाको।
ए
सौगात मल्लसँग सिङ्गल सिङ्गल भक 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 फाइट खेल्दैछन्। ओहो हो हो हो, 101 कन्टेन्ट छ यो भित्र, 101 मसला छ। ओहो, एक्सन फिल्म हेर्नको लागि त यो फिल्म त वरदान हो भन्दा फरक पर्दैन। तर यस्तो बबाल कन्टेन्ट यार, 1 मिलियन पनि थोरै हो खास 24 घन्टामा, 1 होइन 2 मिलियन आउनुपर्ने हो, तर खोइ अलि आएन।
आउनुपर्ने हो कि
अब यसमा के भन्न सकिन्छ भने अहिले माहौलको कारणले गर्दा अलिकति असर पुगेको, तर पनि यसमा ढुक्क हुनुहोस् तपाईँ।
तात्तिँदैछ माहौल।
माहौल बल्ल तातिँदैछ, एकदम चिसो भएको चिज सेलाउन टाइम लाग्छ हो। यति बेला अलिकति चिसै भएको यो आन्दोलनले गर्दा फिल्म क्षेत्र चाहिँ यसलाई तताउने काम गरिरहेका छन् सन्तोष सेनले। यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्, तात्यो भने यसले तात्छ कि यसले त बढाङ नै पुरै फाँड्छ सर।
सही हो, सही हो, सही हो। अनि के सर, एउटा कुरा मलाई ताजुब लागिरहेको छ कि जस्तो नेपाली चलचित्र क्षेत्रमा होइन बलिदान भनेको एउटा इतिहास रच्ने फिल्म होइन, यसले विश्वव्यापी रूपमा नै कुन किसिमको हङ्गामा मचाउँछ त्यो अब हामीले सोच्न पनि सक्दैनौँ। तर कसैले पनि यो चलचित्रको ट्रेलरलाई खासै शेयर गरेको देखिएन, के उनले नदेखेका हुन् अथवा डराएका हुन्, के हो?
सकिन्न हो सर, हो एकदमै। अब यहाँनिर मैले प्रदीप खड्काको पनि पोस्टहरू हेरेँ, उनले शेयर गरेन होइन। त्यसपछि यता अनमोल केसीको हेरेँ, अनमोल केसीले पनि शेयर गरेको देखिएको छैन। त्यसपछि यता पल्साको हेरेँ, पल्साले त शेयर गरेछन् होला पक्कै पनि, प्रायः जसो पल्साले अरू फिल्मलाई खुब सपोर्ट गरिरहेका हुन्छन् होइन। यस्तो हेरेँ यहाँ पल्साले पनि शेयर गरेका छैनन्। अनि यस्तो हेरेँ पूजा शर्माको होइन, पूजा शर्माले बाह्र गाउँहरूलाई त खुब शेयर गरेको थिइन् त्यति बेला होइन। हेरेको यार पूजा शर्माले पनि शेयर गरेको छैनन्। दिपक राज गिरीले पनि पहिला बाबु होइन राम्रो गर बाबु भन्दै पहिला बाह्र गाउँको बेलामा त शेयर गरेका थिए, अहिले त सेयरै गरेको छैनन् है।
भन्दै गरेको थियो बाह्र गाउँ। होइन, दिपक राज गिरीले त मैले देख्छु होइन, माइती घरको ट्रेलरलाई पनि खासै शेयर गरेनन्, किन हो?
अब यस्तो विवादमा आउँछु भनेर पनि होला सायद होइन, फेरि अब उनको पर्दाफास भयो जस्तो चाहिँ मलाई फिल भएको हुनसक्छ। अब के छ उनीहरूलाई थाहा होला, ठिक छ, जे भए पनि जो शेयर चाहिँ गरेका छैनन् है। धेरै कलाकारहरूको हेरेँ मैले, प्रायः कसैले पनि हिरोहरू हिरोनीहरू कसैले पनि शेयर गरेको देखिएको छैन।
अनि के सर, अनि सुन्नुहोस् है, अनि यस्तो हो नि त सर, अब समीर भट्टले पनि त कसैको शेयर गरेको देखिन्न नि त होइन र?
हो त्यो त हो। फेरि समीर भट्ट पनि खासै अब उनी त खास सोसियल मिडिया धेरै नचलाउने हुन्, नयाँ कलाकार होइन, बल्ल आएका छन् फिल्म इन्डस्ट्रीमा।
चलाउँदैनन् होइन।
अरू त सोसियल मिडियामा एक्टिभ छन्, एक्टिभ भएकाले यसो शेयर गरिदिएको भए हुन्थ्यो भन्ने कुरा हो। हुन त समीर भट्ट आफैले पनि पर्सनल एकाउन्टबाट त अब अरू फिल्महरूको शेयर गरेको चाहिँ हामीले देखिँदैन खासै।
देखिँदैन।
सन्तोष सेनले शेयर गरिरहेका हुन्थे मोहरलाई, त्यसपछि यता चाहिँ जेरी अन टपलाई। भनेपछि यसो अब यता सरोज नेपालले त शेयर गरेका छन्, यता जेरी अन टपका चाहिँ निर्माता उनले त शेयर गरेका छन् है।
सरोज नेपालीले गरेका छन् निर्माता।
तर कलाकारहरू छ नि, हिरोहरू यार कसैले शेयर गरेको मैले देखिनँ। कसैले गरेको छ भने त्यहाँ कमेन्ट बक्समा लेखिदिनु होला है, मैले चाहिँ भेटिनँ। अब यो भिडियो बनाइसकेपछि पछि आउन सक्छ, आफ्नो ठाउँमा छ, अहिलेसम्म चाहिँ मैले देखेको छैन। अलिक शेयर गरिदिएको भए अझै भ्यू आउँथ्यो राम्रो भन्ने चाहिँ मेरो विचार हो। खैर ठिकै छ, बाघ जङ्गलमा एक्लै हुन्छ, एक्लै भए पनि जङ्गलको राजाको हो बाघै हो।
बाघ
सिंह पनि जङ्गलमा एक्लै हिँड्छ, भरौटेहरूको साथ हिँड्छ र हिँड्दैन।
मिल्दैन,
तर सिंह एक्लै हिँड्यो भन्दैमा जङ्गल अर्कैको हुने हुन्छ र? जङ्गल कसको हो?
हुन्न नि।
सिंहकै हो। भनेपछि यति बेला समीर भट्टलाई खैर शेयर गरून् अथवा नगरून् आफ्नो ठाउँमा छ, हुन त उनले पनि गर्दैनन्, त्यो हिसाबले सोच्ने भने त अब ठिकै हो। अब उनलाई शेयर गरे पनि नगरे पनि उनको कन्टेन्टमा दम छ, कडा छ, धमाका कन्टेन्ट छ। दसैँमा त यति बेला आगो बाल्छ, राँको बाल्छ भन्ने कुरामा चाहिँ हामी दुई मत हुनु पर्दैन सर।
भनेपछि तपाईँले भनेअनुसार होइन, 100वटा स्याल मिलेर एउटा बाघको शिकार गर्न सक्दैनन्, तर एउटा बाघले 100वटा स्यालहरूको शिकार गर्न सक्छ।
हो, शिकार गर्न सक्छ। अब बलिदान भनेको बाघ मात्रै होइन, सिंह नै बनिसकेको छ भनेपछि कतिवटा स्यालको शिकार गर्छ आफै विचार गर्नुहोस्।
अनि के सर, अब यो दसैँमा जुन भिडन्त छ नि, भिडन्त हुँदैछ, बब्बाल बब्बाल फिल्महरूको भिडन्त हुँदैछ, अभिमन्यु पनि आउँदैछ होइन। अब के छ त यो चारवटा फिल्मको भिडन्तमा होइन बलिदानले आफ्नो छुट्टै छाप राख्न सक्ला के छ? समीर भट्टको धमाका कस्तो होला?
यस्तो छ सर, अब माइती घर फिल्मको पनि हामीले ट्रेलर हेऱ्यौँ, राम्रै छ, एकदमै मसाला मिक्स भएको, कमेडी रोमान्स मिक्स भएको एउटा अर्ग्यानिक मुभी देखिएको छ माइती घर। अब हरिबहादुरको जुत्ताको ट्रेलर आज आउँदैछ होइन, आज यसको हामीले ट्रेलर हेर्छौँ। अभिमन्युको ट्रेलर पनि एकदमै फरक खालको मुभी, एकदमै अलिकति थ्रिलिङ टाइपको, सस्पेन्स टाइपको मुभी देखिएको छ अभिमन्यु। भनेपछि यी सबै मुभीहरू आफ्नो जनराभित्रको एउटा उत्कृष्ट मुभी बन्न सक्ने सम्भावना देखिएको छ है। त्यो चाहिँ मैले एउटा सम्भावना देखेँ। विशेष यहाँ भिडन्त के देखेँ मैले भने माइती घर र यता चाहिँ हरिबहादुरको जुत्ताको, त्यसपछि यता अभिमन्यु र यता बलिदानको भिडन्त हुने जस्तो टाइपको देखियो। अभिमन्यु एक्सन टाइपको अलिकति सस्पेन्स थ्रिलिङ टाइपको मुभी, अनि यता बलिदान पनि एक्सन थ्रिलर मुभी होइन, त्यस्तो देखिएको छ। त्यो हिसाबले चाहिँ यता अभिमन्यु र बलिदानको र यता माइती घर र यता हरिबहादुरको जुत्ताको चाहिँ भिडन्त हुने देखिएको छ। अब यो भिडन्तमा अभिमन्यु त सोझै गयो, बलिदानलाई अभिमन्यु जित्ला भने त त्यो सोच्दा पनि नसोचे हुन्छ होइन,
तर जितो भने फेरि है
त्यो जित्दैन सर, 100% जित्दैन त्यो चाहिँ मेरो विचारमा है।
होइन।
फेरि अब भन्न सकिन्न भविष्य के हुन्छ होइन।
होइन, कस्तो नेपाल फेरि कस्तो देश हो भन्दा भैँसीले पनि बाघलाई मार्ने देश हो नि त, त्यही भएर म जित्छु कि भनेर आएका त होला नि होइन र।
नेपाल भैँसीले अब यस्तो छ कि सो नै देखाइन क्युएफएक्सले यताउता होइन। खास अब अलिकति यति बेला नआइकन अलिक पछि आएको भए हुन्थ्यो जस्तो चाहिँ मलाई पनि लाग्यो। अब राम्रो फिल्म भए पनि सो पाएन भने फेरि अभिमन्युले त राम्रो गर्न त गाह्रै हुन्छ नि सर। फिल्म राम्रो हुँदैमा चाहिँ जित्छ भन्ने होइन कि अलिकति हाइप क्रिएट भएको हुनु पऱ्यो, क्रेज भएको हुनु पऱ्यो, त्यो अनुसार हो नि त। अब यति बेला तिनवटा फिल्मलाई सो दिँदा दिँदै पुग्दैन उस्तै पऱ्यो सो होइन। अभिमन्यु अलिक चपेटमा पर्छ कि भन्ने लाग्यो, तैपनि भन्न सकिन्न। अब भैँसीले बाघ मारे देश होइन, भन्न सकिन्न, अभिमन्युले बवाल गर्न पनि सक्छ, आफ्नो ठाउँमा छ। र अब यता माइती घर र हरिबहादुरको जुत्ताको विषयमा चर्चा गर्दाखेरि चाहिँ यी दुईवटा फिल्मको बवाल भिडन्त हुन्छ। र अब यो सबै भिडन्तमा मेरो विचारमा चाहिँ, मेरो पर्सनली विचारमा चाहिँ बलिदानले सबैभन्दा राम्रो गर्छ होला भन्ने विचार गरेको छु मैले। अब हेरौँ त्यो पनि फिल्म अब हलमा गएर हेरेपछि थाहा हुन्छ। फेरि ट्रेलर बवाल, टिजर बवाल, हलमा गएर हेर्दाखेरि फेरि झ्याउ लाग्ने खालको, अलिकति दमै नभएको, अलिकति पावरै नभएको, एकदमै इङ्गेजै नगर्ने खालको, एउटा सिट्ठी ताली बजाउन मनै नलाग्ने खालको चाहिँ कन्टेन्ट रहेछ भने फेरि बलिदानलाई पनि दशा लाग्छ, फेरि आफ्नो ठाउँमा छ। तर कन्टेन्ट बवाल छ भने सबैभन्दा बढी राम्रो बलिदानले गर्छ। 100 करोडसम्मको आकलन गरिएको छ वर्ल्ड वाइड यसको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने 100 करोडको आकलन है, यस्तो छ अवस्था।
है।
र यता अब माइती घर, त्यसपछि यता हरिबहादुरको जुत्ताहरू पनि सफल ब्लकबस्टर मुभी बन्नुपर्ने फिल्महरू हुन् जस्तो चाहिँ मलाई लाग्छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो सर, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ दसैँको दिनमा कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ, तपाईँलाई के लाग्छ बलिदान फिल्मले कतिको राँको आगो बाल्ला, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye.
Bye.